साथीहरू, यहाँ सबैलाई नमस्कार। आज म चाहिँ प्रधानमन्त्रीले गफ दिने, पानी जहाज लिएर आउँछु भन्ने, रेल कुदाउँछु भन्ने काम चाहिँ फुट्टी नगर्ने, नेपाली जनतालाई धोका दिएको दिए गर्ने, प्रधानमन्त्री भइरहने, समय समयमा सरकारहरू फेर्न बदल गर्न पाइरहने, सरकारको पैसामा मोजमस्ती गर्न पाइरहने, त्यस्ता कुराले चाहिँ नेपाली जनता चित्त बेचित्त भएका छन्। यसै विषयवस्तुमा चाहिँ म बोल्न गइरहेको छु। अहिले यति बेला चाहिँ बर्खायाम बाढीले चाहिँ काठमाडौँ लगायत विभिन्न देशका सहरहरूमा चाहिँ बाढी प्रभावितले गर्दा चाहिँ घर जनधनको क्षति भएको छ। कसैका घरबार विहीन भएका छन् भने कसैका परिवार विहीन भएका छन्, कसैका चाहिँ अङ्गभङ्ग भई अस्पताल भर्ना बस्नुपर्ने अवस्था भएको छ, सिर्जना भएको छ। यस अवसरमा चाहिँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने हरेक मान्छेहरूको भावनासँग खेलवाड गर्ने काम कोसिस चाहिँ सरकारले नगरोस्। सरकारले आफ्ना संयन्त्रहरू चाहिँ पूर्वाग्रही तरिकाले अथवा राजनीतिक रूपमा प्रतिशोधको रूपमा चाहिँ प्रयोग नगरिकन सरकार सबैको साझा बन्ने हिसाबले चाहिँ प्रयोग गरोस्। यद्यपि यसबीचमा विभिन्न खालका राजनीति पनि भएका छन्, उद्धार विपद टोलीका उद्धारका क्रममा राजनीति भएका छन्, मान्छेलाई स्वास्थ्य उपचार गर्ने कुरामा राजनीति भएका छन्, मान्छेलाई पीडामा मलम दिनुको साटो पीडामा झन् पीडा दिने खालका कुराहरूमा राजनीति भएका छन्। त्यस बाटोमा सरकार नहिँडोस्, सरकारले आफ्नो गति लियोस्, आफ्ना क्रियाकलापहरू चाहिँ पारदर्शी ढङ्गले अगाडि बढोस्, कोही पनि दोषीलाई नउम्पन दियोस् र कोही पनि निर्दोषीलाई फस्न पनि नदियोस्। यदि आफै आफ्ना अनुयायीहरू अथवा आफू मातहतका सांसददेखि लिएर चाहिँ कार्यकर्ताहरू पनि त्यस्ता क्रियाकलापहरूमा संलग्न रहेका छन् भने चाहिँ त्यस्तालाई चाहिँ दण्डित गरोस्, कानुनको भागीदार बनाओस्। र अहिलेको यो विद्यमान सहकारी छानबिन समितिले दिएको प्रतिवेदन र सहकारीका सम्बन्धमा भएका उब्जेका समस्याहरूको चाहिँ यथाशीघ्र रूपमा समस्या समाधान गरेर सरकार अगाडि बढोस्। यति कुरा भयो भने चाहिँ सबै कुराहरू सटअप हुँदै जानेछन् र चाहिँ सरकारको आम जनमानसमा पनि एउटा विश्वासको वातावरण सिर्जना हुनेछ। यो अहिले विश्वासको खडेरी परिरहेको वर्तमान परिप्रेक्ष्यमा सरकारले जनमैत्री कायम गर्दै चाहिँ जनताको सबैको विश्वास जित्नुपर्ने कुराहरू खड्किएको छ। यसप्रति चाहिँ सङ्घ प्रदेश र स्थानीय तहका सम्पूर्ण सरकारवाला पक्षहरूले ध्यान दिएर चाहिँ अगाडि बढुन्, यही शुभकामना दिन चाहन्छु। र अहिले यो बाढी पहिरोका कारणले घरबारविहीन भएका, अङ्गभङ्ग भएका र चाहिँ मानवीय भौतिक क्षति सबै भएका त्यस्ता पीडित परिवारका प्रति चाहिँ सबैले एकरूपतापूर्ण तरिकाले चाहिँ सहयोग, उद्धार, राहतका क्रियाकलापहरू सञ्चालन गरौँ। त्यसमा चाहिँ राजनीति देखाउनु पर्ने, राजनीति प्रतिशोध साध्नु पर्ने र राजनीतिलाई अगाडि लिएर आउनु पर्ने, टाँस्न पर्ने, ट्याग लगाउनु पर्ने केही पनि कारण छैन। सामाजिक सञ्जालमा पनि पोस्ट आउने गर्दा त्यस्ता कुराहरूलाई चाहिँ ख्याल गरिएर राहत उद्धारमा पनि राजनीति गरिएको, फलानुले यसो गरो उसो गरो भनेर चाहिँ पार्टीका नामहरू जोडेर चाहिँ त्यसरी प्रचार प्रसार गर्ने क्रियाकलापहरू नगरिउन्। धन्यवाद दिन चाहन्छु सबैलाई, धन्यवाद छ।